बिहानको झिसमिसे उज्यालोसँगै आँगनमा कुचोको सरसराहट सुनिन थाल्छ। यो गाउँको एउटा सानो घर, जहाँ भित्ताहरू त पुराना छन्, तर भित्रका सम्बन्धहरूमा आएको दरार भने निकै नयाँ र तीखो छ। पुष्पाले आफ्ना थाकेका हातहरूले आँगन बढार्दै गर्दा उसको मनमा एउटै कुरा खेलिरहेको छ। आज रामलालले विदेशबाट पैसा पठाउने दिन हो। बिहे भएको 3 वर्ष भयो, तर ती 3 वर्षमा उसले आफ्नो श्रीमानको कमाइबाट एक जोर चप्पल फेर्न पनि सासूको अनुमति कुर्नुपर्छ। भान्साको झ्यालबाट सासू सावित्रीको तीखो नजर बाहिर आँगनतिरै सोझिएको छ। सावित्रीलाई डर छ कि कतै छोराले यो पटक पैसा सिधै बुहारीको नाममा त पठाउने होइन। उनी मनमनै देउता भाकल गर्दैछिन् कि छोराको बुद्धि नफिरोस् र पैसा सधैँझैँ आफ्नै हातमा परोस्। गाउँको एउटा मध्यमवर्गीय परिवार, जहाँ पैसाको अभाव भन्दा पनि पैसामाथिको अधिकारको लडाईँ ठूलो छ। रामलाल खाडीको प्रचण्ड गर्मीमा पसिना बगाउँछ, रगतलाई पानी बनाउँछ, तर उसलाई यो थाहा छैन कि उसले पठाएको त्यही पसिनाको कमाइले आफ्नै घरभित्र शीत युद्ध निम्त्याइरहेको छ। सावित्रीलाई लाग्छ, छोरा त मेरो हो, उसलाई हुर्काउने, बढाउने र यो ठाउँसम्म पुर्याउने मै हुँ, त्यसैले उसको कमाइमा पहिलो र अन्तिम हक मेरै हुनुपर्छ। तर पुष्पाको सोच फरक छ। उनी चाहन्छन् कि घरको खर्च पारदर्शी होस्, नानीको भविष्यका लागि केही रकम बचत होस् र अलिअलि पैसा आफ्नो हातमा पनि होस्, ताकि कसैको मुख ताक्न नपरोस्। सावित्रीले भान्साबाटै ठूलो स्वरमा कराउँदै भनिन्, ए पुष्पा, आज ब्याङ्क जानुपर्छ, छोराको फोन आएको थियो, पैसा हालिदिएको छ रे। पुष्पाको हातमा भएको कुचो एकछिन अडिन्छ। उसलाई थाहा छ, अब फेरि पैसाकै विषयमा घरमा कचिङ्गल सुरु हुनेछ। उता नन्द निर्मला पनि कोठाबाट निस्किएर आँगनमा आउँछिन्। उनी विवाहित भए पनि धेरैजसो माइतीमै बस्छिन्। निर्मलाको नजर पनि दाजुको कमाइमै छ। उनलाई नयाँ स्मार्टफोन चाहिएको छ, राम्रा लुगा र गहना चाहिएको छ। उनले आमाको कान भर्न सुरु गरिसकेकी छिन्। आमा, भाउजूलाई त पैसाको हिसाबै नदिनुहोस्, अस्ति भर्खर माइती जान्छु भन्दै थिइन्, कतै दाजुको पैसा माइतीतिर त पुर्याउने होइनन्। निर्मलाको यो एक वाक्यले सावित्रीको मनमा शङ्काको आगो दन्काउन पर्याप्त हुन्छ। पुष्पाले भान्सामा पसेर चिया बसाल्दै भन्छिन्, आमा, यसपालि चाहिँ नानीको स्कुलको भर्ना फी र अलिकति ऋण तिर्नुपर्नेछ, त्यो छुट्याएर अरू खर्च गरौँला नि। यो सुन्ने बित्तिकै सावित्रीको अनुहार रातो पिरो हुन्छ। उनले रन्किँदै उत्तर दिन्छिन्, तँ मलाई सिकाउँछेस्? मेरो छोराको कमाई कसरी खर्च गर्ने भन्ने मलाई राम्ररी थाहा छ। तँलाई त घरको साँचो सुम्पिन पाए ढुक्क हुन्थ्यो होला, तर मेरो शेषपछि मात्र त्यो सम्भव छ। पुष्पाका आँखा रसाउँछन्। उनी केही बोल्दिनन्, मात्र चुपचाप चियाको कप टेबलमा राख्छिन्। उनलाई लाग्छ कि एउटी बुहारीले आफ्नो घरको आर्थिक अवस्थाको बारेमा चासो राख्नु अपराध हो? के विदेशमा पसिना बगाउने श्रीमानको कमाइमा श्रीमतीको कुनै हक हुँदैन? दिउँसोतिर सावित्री र निर्मला ब्याङ्क जान तयार हुन्छन्। उनीहरूले पुष्पालाई सँगै लैजान आवश्यक ठानेनन्। ब्याङ्कबाट फर्किँदा निर्मलाको हातमा ठूला ठूला सपिङ झोलाहरू हुन्छन्। उनले नयाँ फेसनका लुगा र महँगो जुत्ता किनेकी छिन्। सावित्रीले पनि आफ्नो लागि एउटा नयाँ साडी किनेकी छिन्। घर पुगेपछि पुष्पाले सोध्छिन्, आमा, नानीको फी र घरको रासनको पैसा? सावित्रीले झर्किँदै केही नोटहरू पुष्पाको हातमा फालिदिन्छन्, जुन आधारभूत आवश्यकता पूरा गर्न पनि पुग्दैन। पुष्पाले ती नोटहरू हेर्दै गर्दा उनको मनमा एउटा ठूलो प्रश्न उठ्छ, के रामलालले आफ्नी बहिनीको मौज मस्ती र आमाको जिद्दी पूरा गर्न मात्रै त्यति दुःख गरिरहेको हो? घरमा शान्ति छैन, मात्र छ त पैसाको अहंकार र अधिकारको हानथाप। सावित्रीलाई लाग्छ उनले जितेकी छिन्, किनकि पैसा उनको हातमा छ। निर्मला खुसी छिन्, किनकि उनको रहर पूरा भएको छ। तर पुष्पा भने त्यो अँध्यारो कुनामा बसेर आफ्नो भविष्य र छोराछोरीको शिक्षाको चिन्तामा छिन्। उनलाई थाहा छ, यसरी फजुल खर्च हुँदै जाने हो भने रामलालले जति कमाए पनि यो घर कहिल्यै उँभो लाग्ने छैन। यो एउटा यस्तो चक्रव्यूह हो जहाँ बुहारीको धैर्यताको बाँध फुट्नै लागेको छ। पैसाले सम्बन्धहरूलाई कतिसम्म कुरूप बनाउन सक्छ भन्ने यो एउटा ज्वलन्त उदाहरण हो। सासूलाई लाग्छ बुहारीले घर हडप्न खोज्दैछ, बुहारीलाई लाग्छ सासूले भविष्य बर्बाद गर्दैछिन्, र यी सबैको बीचमा पिसिएको छ त्यो विदेशमा रहेको छोराको कमाई र विश्वास। यसरी नै दिनहरू बित्दै जान्छन्, तर घरको वातावरण झन्झन धमिलिँदै जान्छ। पुष्पाले अब एउटा निर्णय लिनुपर्ने बेला आएको महसुस गर्छिन्। उनले सोध्छिन्, या त म सधैँ यसरी नै थिचिएर बस्नुपर्छ, या त रामलाललाई सबै कुरा स्पष्ट भन्नुपर्छ। तर रामलाललाई भन्यो भने फेरि घरमा झैझगडा बढ्ने र उसलाई विदेशमा टेन्सन हुने डर छ। अर्कोतर्फ सावित्री र निर्मलाको अत्याचार झन्झन बढ्दै जान्छ। उनीहरूले अब त पुष्पाले लगाउने लुगा र खाने कुरामा पनि टोकासो गर्न थालिसकेका छन्। छोराको कमाइमाथि सुरु भएको यो हानथापले अब बिस्तारै घरको जग नै हल्लाउन थालेको छ। यो कथाको पहिलो भाग यहीँ सकिन्छ, जहाँ लोभ र अहंकारले एउटा सुन्दर परिवारको शान्ति निल्न तयार भएर बसेको छ।
रामलालले विदेशबाट पठाएको पछिल्लो महिनाको कमाई सावित्रीको हातमा परिसकेको छ, तर घरको अवस्था भने दिनानुदिन नाजुक बन्दै गएको छ। सावित्री र निर्मलाको सपिङको फेहरिस्त बढ्दो छ, तर भान्साको रासन र नानीको स्कुलको शुल्कका लागि पुष्पाले सधैँ अनुनय विनय गर्नुपर्ने अवस्था छ। निर्मलाले आमालाई अझ बढी उक्साउँदै भन्छिन्, आमा, आजभोलि त मोबाइलबाटै सबै थाहा हुन्छ रे, कतै दाजुले सिधै भाउजूको खातामा त पैसा हालेका छैनन्, चेक गर्नुपर्छ। सावित्रीको मनमा शङ्काको विष वृक्ष झन मौलाउँछ। उनले पुष्पाको कोठामा गएर उनको मोबाइल लुकाएर चेक गर्ने प्रयास गर्छिन्। पुष्पाले आफ्नो श्रीमानसँग मनका कुरा भन्न खोज्दा पनि सासूको डरले राम्ररी बोल्न पाउँदिनन्। एक दिन साँझको कुरा हो। नानीलाई एक्कासी उच्च ज्वरो आउँछ। पुष्पाको हातमा एक रुपैयाँ पनि छैन। उनले सासूको कोठामा गएर बिन्ती गर्छिन्, आमा, नानीलाई निकै गाह्रो भयो, डाक्टर कहाँ लैजानु पर्यो, अलिअलि पैसा दिनुस् न। सावित्रीले सिरकभित्रबाटै उत्तर दिन्छिन्, अहिले राति कहाँको डाक्टर, अलिअलि ज्वरो त आइहाल्छ नि, सिटामोल खुवाएर सुताइदे। निर्मलाले पनि छेउबाटै थर्छिन्, हो त नि, पैसा खर्च गर्ने बहाना मात्रै हो यो। पुष्पाको धैर्यको बाँध अब फुट्न थाल्छ। उनले आफ्नी छोरीको छटपटी देख्न सक्दिनन्। उनले हतार हतार आफ्नो दराज खोल्छिन् र माइतीले दिएको एउटा सानो सुनको औँठी निकालेर छिमेकीको सहयोगमा अस्पताल पुग्छिन्। रातभरि अस्पतालमा एक्लै बस्दा उनले महसुस गर्छिन् कि यो घरमा उनी र उनको सन्तानको कुनै मूल्य छैन, मात्र मूल्य छ त रामलालले पठाउने रेमिट्यान्सको। भोलिपल्ट बिहान पुष्पा घर फर्किँदा सावित्री र निर्मला चिया खाँदै हाँसिरहेका हुन्छन्। पुष्पालाई देख्ने बित्तिकै सावित्रीले थर्काउन सुरु गर्छिन्, रातभरि कहाँ हराएकी? छोरा विदेशमा छ भन्दैमा जे मन लाग्यो त्यही गर्ने, कसको पैसाले अस्पताल गइस? पुष्पाले शान्त स्वरमा तर दहरोसँग जवाफ दिन्छिन्, आफ्नै औँठी बेचेर गएँ आमा, हजुरको छोराको कमाई त हजुरकै सौख पूरा गर्न ठिक्क छ नि। यो सुनेपछि सावित्री झन रन्किन्छिन् र भन्छिन्, त मलाई उल्टो जवाफ दिने भइस? मेरो छोराले पठाएको पैसामा तेरो कुनै हक छैन, बुझिस? निर्मलाले पनि थप्छिन्, हो त नि, माइतीको औँठी बेचेको नाटक गरेर दाजुकै पैसा लुकाएकी होली नि। यसरी हरेक दिन पुष्पामाथि मानसिक दबाव बढ्दै जान्छ। सावित्रीले अब एउटा नयाँ जुक्ति निकाल्छिन्। उनले रामलाललाई फोन गरेर भन्छिन्, बाबु, पुष्पाले यहाँ मनपरी गर्न थाली, तेरो कमाई सबै माइती पठाउन खोज्छे, मलाई टेर्दै टेर्दिन। विदेशमा रहेको रामलाल दोधारमा पर्छ। एकातिर जन्म दिने आमा, अर्कोतिर सँगै जीवन बिताउने श्रीमती। उसले पुष्पालाई फोन गरेर हप्काउँछ, पुष्पा, आमालाई किन दुःख दिन्छौ? मैले पठाएको पैसाले त घर राम्ररी चल्नुपर्ने हो। पुष्पाको घाँटी अवरुद्ध हुन्छ। उसले भन्न सक्दिन कि उसले नानीको उपचारका लागि गहना बेच्नु पर्यो। उसले मात्र यति भन्छे, तिमी घर आऊ अनि सबै कुरा थाहा पाउनेछौ। निर्मलाको लोभको सीमा छैन। उसले आमालाई फकाएर आफ्नो नाममा एउटा घडेरी किन्ने योजना बनाउँछे। आमा, यो भाउजूको के भर छ र? भोलि दाजुलाई हातमा लिएर हामीलाई घर न घाटको बनाउँछे। बरु यो पटकको पैसाले मेरो नाममा अलिअलि जग्गा जोडौँ, पछि हजुरकै काम लाग्छ। सावित्रीलाई छोरीको कुरा ठिक लाग्छ। उनले घरको अत्यावश्यक खर्च कटौती गरेर छोरीको भविष्य सुधार्न खोज्छिन्। पुष्पाले यो सबै देखिरहेकी छिन्, तर उनीसँग बोल्ने हिम्मत छैन। घरमा चामल सकिन लागेको छ, नानीको जुत्ता फाटेको छ, तर सावित्री र निर्मला भने सहरका ठूला मलहरूमा सपिङ गर्न व्यस्त छन्। एक दिन गाउँमा एउटा हल्ला फैलिन्छ। रामलाल काम गर्ने कम्पनीमा केही समस्या आएको छ रे। यो समाचारले सावित्रीको होस उड्छ। उनलाई आफ्नो मोजमस्ती रोकिने डर लाग्छ भने पुष्पालाई आफ्नो श्रीमानको सुरक्षाको चिन्ता। यही बेला सावित्री आफै बिरामी पर्छिन्। उनलाई अस्पताल लैजानुपर्ने हुन्छ, तर उनीसँग भएको सबै पैसा निर्मलाले आफ्नो गहना बनाउन खर्च गरिसकेकी हुन्छिन्। निर्मलाले बहाना बनाउँदै भन्छिन्, आमा, मसँग त पैसा छैन, सबै भाउजूले लुकाएकी होली। तर वास्तविकता सबैका सामु छर्लङ्ग हुन्छ। सावित्री अस्पतालको बेडमा छटपटाउँदा निर्मला कतै देखिन्नन्, तर पुष्पा भने सधैँझै सेवामा खटिन्छिन्। अस्पतालको बिल तिर्ने बेला हुन्छ। सावित्रीले निर्मलालाई गुहार्छिन्, तर निर्मलाले फोन उठाउँदिनन्। अन्ततः पुष्पाले आफ्नो अर्को एउटा गहना निकालेर बिल तिर्छिन्। सावित्रीको आँखामा पहिलो पटक पश्चातापको आँसु देखिन्छ। उनले सोचेकी थिइन् कि पैसा र छोरी नै सबै थोक हुन्, तर सङ्कटको बेला बुहारी नै सहारा बनिन्। तर यो महसुस अझै पूर्ण छैन, किनकि निर्मलाले फेरि नयाँ षड्यन्त्र बुन्दैछिन्। उनलाई डर छ कि आमा बुहारीतिर ढल्किन् भने आफ्नो हातबाट पैसाको साँचो फुत्किनेछ। दोस्रो भाग यहाँ सकिन्छ, जहाँ सावित्रीको मनमा द्वन्द्व सुरु भएको छ र निर्मलाको लोभले उग्र रूप लिँदैछ।
अस्पतालको सेतो भित्ता र औषधिको तीखो गन्धबीच सावित्री छटपटाइरहेकी छिन्। शरीरको पीडाभन्दा बढी उनलाई मनको व्यथाले पिरोल्न थालेको छ।
आफ्नै छोरी निर्मला, जसका लागि उनले छोराको कमाईको ठूलो हिस्सा र रहरहरू तिलाञ्जली दिइन्, आज उनी सङ्कटको बेला गायब छिन्। निर्मलाले फोनमा मेरो घरमा पाहुना आएका छन्, म आउन सक्दिनँ भनेर झुटो बोलेको सावित्रीले प्रष्ट सुनेकी छिन्। उता पुष्पा भने रातभरि ननिदाई सासूको गोडा मिचिरहेकी छिन्। तातो पानी र औषधि समयमै पुर्याइरहेकी छिन्। सावित्रीको मनमा एउटा ठूलो युद्ध चलिरहेको छ। एकातिर रगतको नाताको लोभ, अर्कोतिर कर्मको नाताको निस्वार्थ सेवा। तर निर्मला यति सजिलै हार मान्ने खालकी छैनन्। उनलाई डर छ कि यदि आमा पुष्पाको पक्षमा लागिन् भने दाजुको कमाइमा आफ्नो रजगज समाप्त हुनेछ। अस्पतालबाट डिस्चार्ज भएर घर फर्केपछि निर्मलाको नयाँ रूप देखिन्छ। उनले आमालाई फकाउन सुरु गर्छिन्। आमा, हजुर बिरामी भएको बेला यो पुष्पाले हजुरको दराजको साँचो छोज्दै थिए। मैले नदिएर मात्र हो, नत्र त यसले सबै खत्तम पारिसक्थे। सावित्री अझै कमजोर छिन्। उनले निर्मलाको कुरामा पूर्ण विश्वास नगरे पनि प्रतिवाद गर्ने शक्ति जुटाउन सक्दिनन्। पुष्पाले भान्सामा तातो जाउलो पकाएर ल्याउँछिन्, तर निर्मलाले त्यो कचौरा खोसेर भन्छिन्, यस्तो नुन नभएको खानाले आमालाई झन बिरामी पार्न खोजे कि म आफै राम्रो बनाएर खुवाउँछु। वास्तवमा निर्मलालाई खाना पकाउन आउँदैन। उनले बजारबाट ल्याएको प्याकेटको सुप खुवाएर आमालाई मक्ख पार्न खोज्छिन्। यही बीचमा रामलालको फोन आउँछ। उसले यसपटक अलि बढी पैसा पठाएको जानकारी दिन्छ, किनकि उसले ओभरटाइम काम गरेको थियो। सावित्रीको हातमा पैसा पर्ने बित्तिकै निर्मलाको आँखा चम्किन्छन्। उनले भन्छिन्, आमा, हजुरलाई सन्चो छैन, यो पैसा म सुरक्षित राखिदिन्छु, अनि अस्ति मैले हेरेको त्यो घडेरीको बैना पनि गरिदिउँ है। सावित्रीले केही नबोली पैसा निर्मलाको हातमा थमाइदिन्छिन्। पुष्पाले यो दृश्य झ्यालबाट देख्छिन्। उनलाई पैसाको लोभ छैन, तर नानीको स्कुलको फिस 3 महिनादेखि तिर्न बाँकी छ। प्रिन्सिपलले भनिसकेका छन् कि अब नतिरे नानीलाई परीक्षामा बस्न दिइने छैन। पुष्पाले साहस जुटाएर सासूको कोठामा जान्छिन्। आमा, नानीको स्कुलको फिस तिर्न ढिलो भइसक्यो, अलिअलि पैसा मिलाइदिनुस् न। पुष्पाले नम्र भएर बिन्ती गर्छिन्, तर निर्मलाले बीचमै कुरा काट्दै भन्छिन्, पैसा त सकियो भाउजू, आमाको उपचारमा कति खर्च भयो हजुरलाई थाहा छैन, अब अर्को महिना पर्खिनुस्। पुष्पा छागाबाट खसे जस्तै हुन्छिन्। उनलाई थाहा छ सावित्रीको उपचारमा उनले आफ्नै गहना बेचेकी थिइन्। रामलालले पठाएको पैसा त छोइएको पनि थिएन, तर निर्मलाले कसरी यस्तो झुटो बोल्न सके कि? पुष्पाले सासूको अनुहारमा हेर्छिन्, तर सावित्रीले आँखा जुधाउन सक्दिनन्। उनले केवल भन्छिन्, निर्मलाले भनेको ठिकै हो, अब अर्को महिना हेरौँला।
यो घटनाले पुष्पाको मनमा विरक्तिको आगो धन्किन्छ। उनले महसुस गर्छिन् कि यो घरमा सत्य र सेवाको कुनै स्थान छैन। उनले अब एउटा कठिन निर्णय लिनुपर्ने हुन्छ। उनले लुकी छिपी आफ्नो मोबाइलबाट निर्मला र सासूको कुराकानी रेकर्ड गर्न थाल्छिन्। एक दिन निर्मलाले आमासँग भन्दै थिइन्, आमा, दाजुलाई फोन गरेर भन्नुहोस् कि पुष्पाले घरमा झगडा गरेर बस्न दिइनन्, त्यसैले यसलाई माइत पठाइदिनुपर्छ, अनि दाजुको सबै पैसा मेरो र हजुरको नाममा मात्र आउँछ। सावित्रीले सुरुमा त हिचकिचाउँछिन्, तर बुहारीले त मेरो सेवा गरेकी हो नि। निर्मलाले थप्छिन्, त्यो त नाटक मात्रै हो आमा, हजुरलाई फकाएर साँचो लिनलाई गरिएको षड्यन्त्र हो। अन्तत सावित्री निर्मलाको जालमा फस्छिन्। उनले रामलाललाई फोन गरेर पुष्पाको बारेमा नराम्रो कुरा भन्छिन्। रामलाल विदेशमा तनावमा पर्छ। उसको काममा एकाग्रता हराउँछ। उसले पुष्पालाई फोन गरेर निकै गाली गर्छ र भन्छ, यदि आमालाई दुःख दिने हो भने तिमी माइत गए हुन्छ, मलाई यस्तो श्रीमती चाहिँदैन। पुष्पा छाँगाबाट खसे जस्तै हुन्छिन्। उनले रुँदै भन्छिन्, मैले के गल्ती गरेर? तर रामलालले फोन काटिदिन्छ। अब पुष्पाको अगाडि दुईवटा बाटो छन्, या त अपमान सहेर बस्ने या त प्रमाणसहित आफ्नो इमान्दारिता साबित गर्ने। उनले दोस्रो बाटो रोज्ने निर्णय गर्छिन्, जहाँ पुष्पाले आफ्नो आत्मसम्मान जोगाउन प्रमाणहरू जुटाउन थालेकी छिन् र निर्मलाले बुहारीलाई घरबाट निकाल्ने अन्तिम तयारी गरिरहेकी छिन्। घरभित्रको यो युद्ध अब एउटा यस्तो मोडमा पुगेको छ जहाँ सत्यको हार हुने कि जित त्यो समयले नै बताउनेछ। सासू सावित्री भने आफ्नै छोरीको मोहमा अन्धो भएर एउटा ठूलो गल्ती गर्न पुगेकी छिन्, जसको मूल्य उनले पछि निकै महँगो चुकाउनु पर्नेछ।
घरभित्रको कलहले अब एउटा यस्तो मोड लिएको छ जहाँ सहनशीलताको बाँध फुट्न मात्र बाँकी छ। निर्मलाले बुनेको षड्यन्त्रको जालो यति कसिलो भइसकेको छ कि सासू सावित्रीले सत्य र असत्य बीचको रेखा ठम्याउनै सकेकी छैनन्। निर्मलाले दाजु रामलाललाई फोन गरेर भन्छिन्, दाजु, भाउजूले त घरका पुराना गहनाहरू पनि लुकाउन थाल्नुभयो, आमा रुँदै बस्नुभएको छ। विदेशमा दिनरात पसिना बगाइरहेको रामलालका लागि यो खबर एउटा ठूलो वज्रपात जस्तै हुन्छ। उसले पुष्पालाई फोन गरेर निकै कठोर शब्दहरू बोल्छ, जुन शब्दले पुष्पाको हृदय छिया छिया पार्छ। पुष्पाले स्पष्टीकरण दिने मौका नै पाउँदिनन्, किनकि रामलालले
आमाले झुटो बोल्नुहुन्न भन्ने जिद्दी गरिरहेको हुन्छ। पुष्पाले अब हार मान्ने सोच बनाउँछिन्, तर आफ्नो छोरीको अनुहार हेरेर उनले हिम्मत जुटाउँछिन्। उनले थाहा पाउँछिन् कि निर्मलाले आमालाई फकाएर रामलालले पठाएको पछिल्लो 2 लाख रुपैयाँ आफ्नो व्यक्तिगत ब्याङ्क खातामा जम्मा गर्न लगाइसकेकी छिन्। सावित्रीलाई लागेको छ कि त्यो पैसा छोरीले सुरक्षित राखिदिएकी हो, तर वास्तविकतामा निर्मलाले त्यो पैसाले आफ्नो लागि एउटा महँगो सुनको हार अर्डर गरिसकेकी छिन्। पुष्पाले लुकेर निर्मलाले सुन पसलको साहुसँग फोनमा कुरा गरेको सुन्छिन्। साहुजी, पैसा आइसकेको छ, त्यो हार कसैलाई नबेच्नुहोला, म लिन आउँछु। पुष्पाले यो सबै कुरा आफ्नो मोबाइलमा रेकर्ड गर्छिन्। उनलाई अब प्रमाणको खाँचो छ ताकि रामलालको आँखा खुलोस्। एक दिन गाउँमा ठूलो झरी परिरहेको हुन्छ। सावित्रीको खुट्टाको पुरानो व्यथा बल्झिन्छ र उनी ओछ्यानमै थला पर्छिन्। निर्मला भने आफ्नो नयाँ हार लिन सहर जाने तयारीमा छिन्। उनले आमाको छटपटी देख्दा देख्दै पनि भन्छिन्, आमा, म अलि जरुरी कामले सहर जानुपर्नेछ, भाउजू छिन् नि, उनले हेरिहाल्छिन्। सावित्रीले मलिन स्वरमा भन्छिन्, नानी, मलाई निकै गाह्रो भएको छ, नजान त आज। तर निर्मलाको मनमा आमाको पीडाभन्दा बढी सुनको हारको लोभ छ। उनी झरीको परवाह नगरी घरबाट निस्किन्छिन्। पुष्पाले भने सधैँझैँ आफ्नो कर्तव्य भुल्दिनन्। उनले तातो पानीले सासूको खुट्टा सेकिदिन्छिन् र घरेलु औषधि बनाएर खुवाउँछिन्। सावित्रीको आँखाबाट बलिन्द्र धारा आँसु झर्छन्, तर उनी अझै पनि निर्मलाको विरुद्धमा बोल्न सक्दिनन्। केही घण्टापछि निर्मला सहरबाट फर्किन्छिन्, तर उनको अनुहार निकै मलिन छ। उनले ल्याएको झोलामा सुनको हार होइन, केवल एउटा रित्तो बट्टा छ। बाटोमा उनको पर्स चोरी भएको हुन्छ, जसमा रामलालले पठाएको सबै पैसा र उनले किनेको हार पनि थियो। घर पुग्ने बित्तिकै निर्मलाले चिच्याउँदै रुन थाल्छिन् र फेरि दोष पुष्पामाथि नै थोपर्छिन्। आमा, यो भाउजूले पक्कै कसैलाई लगाएर मेरो पर्स चोर्न लगाई, यसलाई सबै थाहा थियो म सहर जाँदैछु भनेर। सावित्रीले रिसको झोंकमा पुष्पालाई गालामा एउटा चड्कन हिर्काउँछिन् र घरबाट निस्किन आदेश दिन्छिन्। तँ जस्ती कुलक्षणी बुहारी यो घरमा चाहिँदैन, अहिले जा।
पुष्पाले अब सहनुको सीमा नाघेको महसुस गर्छिन्। उनले आफ्नो मोबाइल निकाल्छिन् र सावित्रीको अगाडि एउटा भिडियो र अडियो रेकर्डिङ बजाइदिन्छिन्। त्यसमा निर्मलाले सुन पसलमा कुरा गरेको, आमालाई झुक्याएर पैसा आफ्नो खातामा हाल्न लगाएको र दाजुलाई झुटो कुरा लगाएर घर झगडा गराउने योजना बनाएका सबै प्रमाणहरू हुन्छन्। सावित्री ती कुरा सुनेर छाँगाबाट खसे जस्तै हुन्छिन्। उनले विश्वास नै गर्न सक्दिनन् कि उनले जुन छोरीका लागि बुहारीलाई कुटिन्, त्यही छोरीले उनलाई यसरी धोका दिइरहेकी थिइन्। निर्मलाको अनुहार पहेँलो हुन्छ, उनीसँग बोल्ने कुनै शब्द हुँदैन। पुष्पाले भन्छिन्, आमा, म आजै यो घर छोडेर जाँदैछु। मलाई पैसाको लोभ कहिल्यै थिएन। मलाई त मात्र हजुरको माया र श्रीमानको विश्वास चाहिएको थियो, तर हजुरले मलाई चोर र कुलक्षिणी भन्नुभयो। अब यो घर र हजुरको छोरी हजुरकै जिम्मा। पुष्पाले आफ्नो र नानीको लुगा एउटा सानो झोलामा प्याक गर्छिन्। सावित्रीले रोक्न खोज्छिन्, तर पुष्पाको मन यति धेरै दुखिसकेको हुन्छ कि उनी रोकिने मुडमा हुन्नन्। झरी अझै परिरहेको छ, तर पुष्पा नानीको हात समातेर दैलो बाहिर निस्किन्छिन्। निर्मला भने अझै पनि आफ्नो हराएको पर्सकै चिन्तामा छिन्। उनलाई आमाको अवस्था र बुहारीको विदाईको कुनै मतलब छैन। जहाँ पुष्पाले घर छोडेकी छिन् र सावित्रीले आफ्नो जीवनको सबैभन्दा ठूलो गल्ती महसुस गर्न थालेकी छिन्। निर्मलाको असली रूप बाहिर आए पनि घरको सुख र शान्ति पूर्णतः समाप्त भइसकेको छ। अब के रामलालले सत्य थाहा पाउला? के पुष्पा फेरि यो घरमा फर्केर आउली र निर्मलाले गरेको पापको सजाय उसले कसरी पाउली?
मुसलधारे झरीमा नित्रुक्क भिज्दै पुष्पाले नानीको हात समातेर घरको संघार काटिन्। उनको मनमा अपमानको आगो दन्किरहेको थियो भने आँखामा भविष्यको अन्योलता। सासू सावित्रीले दिएको त्यो चड्कनको डाम गालामा मात्र होइन, उनको आत्मामा बसेको थियो। सावित्री आफ्नै ओछ्यानमा पल्टिएर टोलाइरहेकी छिन्। उनको कानमा पुष्पाले सुनाएको त्यो अडियो रेकर्डिङ अझै गुन्जिरहेको छ, जहाँ आफ्नै छोरी निर्मलाले दाजुको कमाई हडप्ने र भाउजूलाई घर निकाला गर्ने क्रूर योजना बुनेकी थिइन्। निर्मला भने अर्को गोठामा बसेर अझै पनि आफ्नो हराएको पर्स र सुनको हारकै चिन्तामा छिन्। उनलाई आमाको छटपटी वा भाउजूको विदाईको कुनै मतलब छैन, मात्र चिन्ता छ त आफ्नो स्वार्थको। रात छिप्पिँदै जान्छ। सावित्रीलाई भोक लागेको छ, तिर्खा लागेको छ, तर भान्सामा खाना पकाउने कोही छैन। पुष्पा हुँदा त भान्साबाट सधैँ तातो खाना र मधुर बास्ना आउँथ्यो, तर आज त्यहाँ शमशान जस्तै सन्नाटा छ। उनले निर्मलालाई बोलाउँछिन्, निर्मला, अलिअलि जाउलो पकाइदेन नानी, मलाई धेरै गाह्रो भयो। निर्मला झर्किँदै बाहिर निस्किन्छिन् र भन्छिन्, आमा, मलाई आफैलाई तनाव छ। मेरो त्यत्रो पैसा र गहना हरायो। मलाई खाना पकाउने फुर्सद छैन। जे छ त्यही खानुस्, नत्र सुत्नुस्। सावित्री छ्याँगाबाट खसे जस्तै हुन्छिन्। उनले जुन छोरीका लागि घरको लक्ष्मीलाई लात मारिन्, त्यही छोरीले आज सङ्कटको बेला मुखमा पानीसम्म दिने कष्ट गरिनन्। उनलाई पुष्पाको त्यो निस्वार्थ सेवा र ममताको याद आउन थाल्छ, जसले बिरामी हुँदा रातभरि खुट्टा मिचिदिन्थे। भोलिपल्ट बिहानै विदेशबाट रामलालको फोन आउँछ। उसलाई घरमा के भइरहेको छ भन्ने केही थाहा छैन। उसले खुसी हुँदै भन्छ, आमा, यसपालि मैले अलि धेरै बोनस पाएको छु। पुष्पालाई भनिदिनु, उसले चाहेको त्यो रातो साडी र नानीलाई नयाँ साइकल किनिदिनु। सावित्रीको गला अवरुद्ध हुन्छ। उनले के जवाफ दिने? मैले तेरी श्रीमतीलाई घरबाट निकालिदिए भन्नु कि तेरी बहिनीले तेरो सबै पैसा उडाइदिए भन्नु? सावित्री केही नबोली रुन थाल्छिन्। रामलाल अत्तालिन्छ। के भयो आमा? पुष्पा कहाँ छिन्? नानी खोइ? सावित्रीले रुँदै भन्छिन्, बाबु, मबाट ठूलो पाप भयो। मैले तेरो घर उडाउन खोज्नेलाई काखमा राखेर घर बनाउनेलाई लात हाने। सावित्रीले सबै कुरा विस्तारमा बताउँछिन्। निर्मलाको षड्यन्त्र, पैसाको दुरुपयोग र पुष्पाको विदाई। यो सुनेपछि रामलालको होस उड्छ। उसले तत्कालै कम्पनीबाट बिदा स्वीकृत गराउँछ र नेपाल फर्कने तयारी गर्छ। उता पुष्पा माइती पुगेकी छिन्, तर त्यहाँ पनि उनलाई सुख छैन। दाजु भाउजूले घर झगडा गरेर आएकी भन्दै टोकसो गर्न थालिसकेका छन्। पुष्पा एउटा सानो कोठामा बसेर आँसु बगाउँछिन् र भगवानसँग प्रार्थना गर्छिन् कि रामलालले एकपटक सत्य बुझिदिए हुन्थ्यो। उनलाई आफ्नो माइतीमा बोझ बनेर बस्नु छैन, तर जाने ठाउँ पनि कतै छैन। उनको एकमात्र सहारा उनको सानो नानी हो, जसले मम्मी, बाबा कहिले आउनुहुन्छ भनेर सोद्धा पुष्पाको मुटु फुटेर आउँछ। गाउँमा निर्मलाको हरकत बिस्तारै फैलिन थाल्छ। छिमेकीहरूले सावित्रीलाई भन्न थाल्छन्, हामीले त पहिले नै भनेका थियौं, बुहारी जस्ती सोझी कोही छैन, नन्दले त घर खाइसकी। सावित्री अब पूर्णतया एक्ली भएकी छिन्। निर्मलाले अब आमाको उपचारमा खर्च गर्न मान्दिनन्। उनले भन्छिन्, आमा, मसँग पैसा छैन, अब दाजु आएपछि उसैले गर्ला। सावित्रीलाई महसुस हुन्छ कि पैसाले मान्छेलाई कतिसम्म अन्धो बनाउँदो रहेछ। उनले आफ्नै छोरीको अनुहारमा राक्षसको छाया देख्न थाल्छिन्। उनले पुष्पाको मोबाइलमा मेसेज पठाउने प्रयास गर्छिन्, तर पुष्पाले फोन उठाएकी छैनन्। केही दिनपछि रामलाल अचानक घर आइपुग्छ। उसको अनुहारमा थकानभन्दा बढी आक्रोश छ। घर पस्ने बित्तिकै उसले आमाको खुट्टा ढोग्दैन, बरु सिधै निर्मलाको कोठामा जान्छ। निर्मलाले दाजुलाई देख्ने बित्तिकै नाटक गर्दै रुन थाल्छिन्। दाजु, हेर्नुस् न, भाउजूले मलाई कति दुःख दिइन्, मेरो पैसा पनि चोरी भयो। रामलालले निर्मलालाई एउटा कडा थप्पड हिर्काउँछ र भन्छ, चुप लाग, तैले मेरो रगत पसिनाको कमाई मात्र उडाइनस्, मेरो हँसमुहार परिवार नै उजाडिदिइस्। अहिले यो घरबाट निस्किजा र आफ्नो घर जा। निर्मला अक्कबक्क पर्छिन्। उनले सोचेकी थिइन् कि दाजुलाई सधैँझैँ झुक्क्याउन सकिन्छ, तर यसपटक सत्यको विजय भइसकेको थियो। अब रामलाल घर फर्केको छ र निर्मलाको पापको घैँटो फुटिसकेको छ। सावित्री पश्चातापको आगोमा जलिरहेकी छिन्। अब रामलालले पुष्पालाई कसरी फकाएर घर ल्याउला? के पुष्पाले सजिलै माफ गरिदिउली? र यो फुटेको घर फेरि कसरी जोडिएला? यी सबै कुरा अब अन्तिमतिर मोडिएका छन्। यो भागले स्पष्ट पार्छ कि सत्यलाई केही समय दबाउन सकिएला, तर त्यसलाई कहिल्यै मेटाउन सकिँदैन। छोराको कमाइमाथिको यो हानाथापले अन्तत अपराधीलाई सडकमा पुर्याएको छ र इमान्दारलाई न्यायको ढोका खोलेको छ।
रामलालको पुनरागमनले घरको पुरानो समीकरणलाई पूर्णत खलबलाइदियो। आँगनमा उभिएको रामलालको अनुहारमा खाडीको प्रचण्ड गर्मीले पोलेको डामभन्दा बढी आफ्नै परिवारभित्रको कलहले दिएको पीडा प्रष्ट देखिन्थ्यो। छैठौं भागको सुरुवातमा रामलालले घरको भित्री अवस्थाको सूक्ष्म निरीक्षण गर्छ। भान्सामा माकुराको जालो लागेको छ। सासू सावित्री ओछ्यानमा कंकाल जस्तै सुकेकी छिन् र नन्द निर्मला भने अझै पनि आफ्नो बचाउका लागि नयाँ नयाँ झुटका खेतीहरू बुन्दैछिन्। रामलालले निर्मलालाई घरबाट जान आदेश दिएपछि निर्मलाले एउटा अन्तिम अस्त्र फाल्छिन्। दाजु, मलाई यो घरबाट निकाल्ने अधिकार कसले दियो? आमा अझै जीवितै हुनुहुन्छ। यो सम्पत्तिमा मेरो पनि हक छ। सावित्रीले ओछ्यानबाटै निकै कष्टका साथ आवाज निकालिन्। हक त उसको हुन्छ निर्मला, जसले यो घरलाई घर बनाउँछ। तैले त यो घरलाई चिहान बनाउन खोजिस्। मेरो छोराको रगत पसिनाको कमाइमा मोज मस्ती गर्दा तँलाई आमाको बिमारी र भाउजूको आँसुले कति पनि छोएन। अहिले जा यहाँबाट, मलाई तेरो अनुहार पनि हेर्नु छैन।
निर्मलाले आफ्नी आमाको यस्तो कठोर शब्द सुन्ने कल्पना पनि गरेकी थिएनन्। उनी रन्किँदै, सराप्दै र आफ्ना सामानहरू पोको पार्दै माइतीको ढोकाबाट सधैँका लागि बिदा भइन्। लोभले गर्दा उनले न त आमाको माया पाइन्, न त दाजुको विश्वास। निर्मला गएपछि घरमा एउटा भारी सन्नाटा छायो। रामलाल आफ्नी आमाको गोडामुनि बसेर रुन थाल्यो। आमा, मैले पैसा त कमाएर पठाए, तर हजुर र पुष्पाको सम्बन्धलाई बचाउन सकिन, मलाई माफ गरिदिनुस्। सावित्रीले छोराको टाउटो सुमसुम्याउँदै भनिन्, बाबु, माफी त मैले माग्नुपर्छ। पुष्पा जस्ती लक्ष्मीलाई मैले चिन्न सकिन। मलाई आफ्नो छोरीको मोहले अन्धो बनायो। जा बाबु, जसरी भए पनि उसलाई फकाएर ल्या। ऊ बिना यो घर रित्तो छ। रामलालले तत्कालै गाडी रिजर्भ गर्छ र पुष्पाको माइतीतिर लाग्छ। उसको मनमा डर छ, के पुष्पाले उसलाई माफ गर्लिन्? के ती कठोर शब्दहरू उनले बिर्सन सक्लिन्? पुष्पाको माइतीमा वातावरण झन कष्टकर थियो। भाउजूले घर छोडेर आएकी नन्द भन्दै दिनरात होच्याउँथिन्। पुष्पाले गोठमा बसेर गाईबस्तुको हेरचाह गर्दै आफ्नो दिन काटिरहेकी थिइन्। अचानक आँगनमा गाडी रोकिएको आवाज सुनिन्छ। पुष्पाले झ्यालबाट हेर्छिन्, त्यहाँ रामलाल उभिएको छ। उनलाई आफ्नो आँखामा विश्वास लाग्दैन। रामलाल सिधै गोठतिर जान्छ र पुष्पाको अगाडि घुँडा टेकेर बस्छ। पुष्पा, म अपराधी हुँ। मैले आमाको कुरा सुनेर तिम्रो पवित्रतामा शङ्का गरेँ। मलाई जति सजाय दिए पनि हुन्छ, तर घर फर्क। आमा हजुरको बाटो हेरेर बसिरहनु भएको छ। पुष्पाका आँखाबाट बलिन्द्र धारा आँसु झर्छन्। उनी केही बोल्न सक्दिनन्। उनको मौनताले रामलाललाई झन पोल्छ। रामलालले नानीलाई काखमा लिन्छ र भन्छ, नानी, आमालाई भनिदेऊ न बाबालाई माफ गरिदिनु भनेर। नानीले आमाको सारीको फेर समातेर भन्छिन्, मम्मी, घर जाऊ न, यहाँ मलाई कसैले माया गर्दैन। नानीको त्यो निर्दोष बोलीले पुष्पाको कठोर भएको मन पग्लिन्छ। उनले महसुस गर्छिन् कि सम्बन्धहरूमा कहिलेकाहीँ ग्रहण लाग्छ, तर सूर्य सधैँ अँध्यारो रहँदैन। उनले रामलालको हात समात्छिन् र उठ्छिन्। माइतीका दाजु भाउजू चक्क परेर हेरिरहन्छन्, तर पुष्पाले पछाडि फर्केर पनि हेर्दिनन्। घर आइपुग्दा सासू सावित्री ढोकामै कुरेर बसेकी थिइन्। पुष्पालाई देख्ने बित्तिकै उनले अङ्गालो हालेर डाको छोडेर रोइन्। पुष्पा, मलाई माफ गर्दिन नानी, तैले त मलाई लात हानेकी थिइस्, तर तैले मेरो ज्यान बचाइस्। म कति पापिनी रहेछु। पुष्पाले सासूको आँसु पुछिदिँदै भनिन्, आमा, बितेका कुरालाई बिर्सिदिनुस्। आमाले छोरीलाई हिर्काउनु कुन ठूलो कुरा भयो र? मलाई कुनै गुनासो छैन। सावित्रीले घरको साँचोको झुप्पो पुष्पाको हातमा थमाइदिइन्। आजदेखि यो घरको ढुकुटी र साँचो तिम्रै जिम्मा। छोराको कमाई कसरी जोगाउने र घर कसरी चलाउने भन्ने कुरा तिमीलाई भन्दा बढी कसैलाई थाहा छैन। सासू र बुहारी बीचको दूरी मेटिएको छ र रामलालले आफ्नो गल्ती सच्याएको छ। तर निर्मलाको बहिर्गमन र गुमेको पैसाले घरमा अझै पनि केही रिक्तता बाँकी छ। अब अन्तिम भाग, भाग 7 मा देखाइनेछ कसरी यो परिवारले फेरि आफ्नो आर्थिक अवस्था सुधार्छ र एउटा आदर्श घरको नमुना गाउँभरि फैलाउँछ। लोभ र ईर्ष्याको अन्त्य भएर माया र विश्वासको नयाँ किरण छाएको छ। के म अन्तिम भाग सुरु गरौँ? घरको आँगनमा फेरि त्यही पुरानो सरसराहट फर्किएको छ, तर यसपटक त्यो आवाजमा उत्साह र विश्वासको नयाँ लय छ। पुष्पाले बिहानै उठेर तुलसीको मठमा जल चढाउँछिन् र सासू सावित्रीको कोठामा तातो चिया लिएर पुग्छिन्। सावित्रीको अनुहारमा अब पहिलेको जस्तो कडापन छैन, बरु एउटा शान्त मुस्कान छ। उनले पुष्पाको हात समातेर भन्छिन्, नानी, तैँले मलाई मात्र होइन, यो घरको इज्जतै बचाइस्। मैले तँलाई लात हानेकी थिएँ, तर तैँले मलाई काख दिइस्। पुष्पाले सासूको गोडा छुँदै जवाफ दिन्छिन्, आमा, पुरानो कुरा बिर्सिदिनुस्। आमाले छोरीलाई हिर्काउनु र माया गर्नु एउटै त हो नि। यो दृश्य झ्यालबाट हेरिरहेको रामलालको मन भारी हुन्छ। उसले महसुस गर्छ कि पैसाले सुविधा त ल्याउन सकिन्छ, तर शान्ति त केवल समझदारी र त्यागले मात्र आउँदो रहेछ। अन्तिम भागको यो मोडमा घरको आर्थिक अवस्था फेरि शून्यबाट सुरु गर्नुपर्नेछ। निर्मलाले उडाएको र हराएको भनिएको त्यो ठूलो रकम अब फिर्ता आउनेवाला छैन। रामलालले आफ्नो बिदा सकेर फेरि विदेश फर्किने तयारी गर्छ, तर यसपटक उसले एउटा ठूलो निर्णय लिन्छ। उसले आमा र पुष्पा दुवैलाई सँगै राखेर भन्छ, आमा, अबदेखि म मेरो कमाई कसैको एकल खातामा पठाउँदिन। म एउटा संयुक्त खाता खोल्छु, जहाँ घर खर्च र नानीको पढाइको लागि पुष्पाले निकाल्न पाउनेछिन् र हजुरको व्यक्तिगत खर्चको लागि छुट्टै रकम हुनेछ। सावित्रीले टाउको हल्लाउँदै भन्छिन्, होइन बाबु, अब मलाई पैसाको लोभ छैन। सबै साँचो र हिसाब पुष्पाकै हातमा होस्। मलाई त बस बेलुकाको एक गाँस तातो खाना र तिमीहरूको खुसी भए पुग्छ। घरमा साँचो अर्थमा लक्ष्मीको बास भएको छ।
पुष्पाले अब घरको बजेट निकै किफायती तरिकाले चलाउन थाल्छिन्। उनले गाउँका अन्य महिलाहरूसँग मिलेर एउटा सानो अचार उद्योग सुरु गर्ने सोच बनाउँछिन्। आमा, रामलालले मात्र विदेशमा दुःख गरेर कहाँ पुग्छ र? हामीले पनि यहाँ केही उत्पादन गर्यौं भने घर चलाउन सजिलो हुन्छ। पुष्पाको यो कुराले सावित्रीलाई झन गर्व महसुस गराउँछ। सावित्री आफै पनि छिमेकीहरूसँग बसेर तरकारी केलाउने र पुष्पालाई सघाउने गर्छिन्। पहिले जहिले पनि बुहारीको कुरा काट्ने सासू अहिले गाउँभरि मेरो बुहारी जस्ती त कसैकी छैन भन्दै हिँड्न थालेकी छिन्। उता निर्मलाको अवस्था भने निकै दयनीय हुन्छ। माइतीबाट निकालिएपछि र श्रीमानको घरमा पनि दाजुको पैसाको रवाफ देखाउन नपाएपछि उनको इज्जत धुलोमा मिल्छ। उनले गरेको षड्यन्त्रको चर्चा गाउँभरि हुन्छ, जसले गर्दा उनलाई कतै मुख देखाउन पनि गाह्रो पर्छ। उनले धेरै पटक आमालाई फोन गरेर पैसा माग्ने प्रयास गर्छिन्, तर सावित्रीले यसपटक कठोर बन्दै भन्छिन्, नानी, अर्काको कमाइमा आँखा गाड्ने र घर भत्काउनेले कहिल्यै सुख पाउँदैन। अब आफ्नै पसिनाको कमाई खान सिक। निर्मलाका लागि यो एउटा ठूलो पाठ हुन्छ। उनले बल्ल बुझ्छिन् कि अरूको भाग खोसेर आफ्नो पेट भर्न खोज्नु भनेको आफ्नै चिहान खन्नु रहेछ। रामलाल विदेश प्रस्थान गर्ने दिन आउँछ। यसपटक विदाईको माहौल रुवाबासीको होइन, बरु एउटा बलियो प्रतिबद्धताको हुन्छ। रामलालले पुष्पाको हात समातेर भन्छ, पुष्पा, मैले तिमीलाई धेरै अन्याय गरेँ, तर तिमीले यो घरलाई फेरि स्वर्ग बनायौ। अब म ढुक्क भएर काम गर्न सक्छु। पुष्पाले मुस्कुराउँदै भन्छिन्, तपाईँ आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोस्, यहाँ आमा र घरको चिन्ता नगर्नुहोस्। हामी सबै मिलेर यो घरलाई अझ राम्रो बनाउनेछौँ। नानीले बाबालाई अङ्गालो हाल्दै भन्छिन्, बाबा, अर्को पटक आउँदा मेरो लागि साइकल होइन, किताब ल्याइदिनु ल। सबैजना हाँस्छन्। यो हाँसोमा एउटा साँचो सुखी परिवारको सुगन्ध छ। केही महिनापछि पुष्पाले सुरु गरेको अचार उद्योग निकै फस्टाउँछ। गाउँका अरू बुहारीहरू पनि पुष्पाको कार्यशैलीबाट प्रभावित भएर आफ्नै खुट्टामा उभिन थाल्छन्। सासू बुहारीको झगडा हुने त्यो पुरानो घर अहिले गाउँकै एउटा नमुना घर बनेको छ। छोराको कमाइमाथिको हानथाप अब पूर्णतया अन्त्य भएको छ, किनकि अहिले घरका सबै सदस्यहरूले श्रमको मूल्य र सम्बन्धको गरिमा बुझेका छन्। सावित्रीले अब दराजको साँचो होइन, नातिनीको हात समाएर मन्दिर जाने समय निकाल्छिन्। पुष्पाले घरको ढुकुटी मात्र होइन, सबैको मनको साँचो पनि सम्हालेकी छिन्। कथाको अन्त्यमा साँझको बेला आँगनमा बसेर सावित्री र पुष्पा कुरा गरिरहेका छन्। सावित्रीले भन्छिन्, पुष्पा, मैले धेरै ढिला गरी बुझे। छोराको कमाई त केवल कागजको टुक्रा मात्र रहेछ। साँचो धन त तिमी जस्ती गुणवती बुहारी र यो मेलमिलाप पो रहेछ। पुष्पाले सासूको हात आफ्नो टाउकोमा राख्दै भन्छिन्, आमा, जहाँ ठुलाको आशीर्वाद र सानाको माया हुन्छ, त्यहाँ लक्ष्मीले कहिल्यै साथ छोड्दिनन्। आकाशमा जुन चम्किरहेको छ र यो घरमा शान्तिको दियो बलिरहेको छ। लोभ, ईर्ष्या र षड्यन्त्रको अन्धकारलाई चिर्दै यो परिवारले एउटा नयाँ र सुनौलो बिहानीको सुरुवात गरेको छ। छोराको कमाइमा सासू र बुहारीको हानथापबाट सुरु भएको यो कथा अब सासू र बुहारीको साझा सपना र सफलतामा परिणत भएर टुङ्गिन्छ।